गइरहेको माथिको
आदरणीय दर्शक, तपाईँ हेरिरहेका छौँ दृश्य। यतिखेर हामी लम्की कैलालीको लम्कीचुवा नगरपालिका पूर्व लम्की लम्की बहुमुखी क्याम्पसमा बनिरहेको अस्थायी क्वारेन्टाइनबाट निस्कियौँ, बजारमा निस्किएका छौँ र लकडाउनको दोस्रो दिन कैलालीमा सडकहरू तपाईँ केही व्यक्तिहरू चाहिँ लकडाउनको अवज्ञा पनि हुनसक्छ। लकडाउन गरिरहेको अवस्थामा यति धेरै नगरिहाल्नु पर्ने। यतिखेर हामी छौँ अमित पाण्डे, त्यसै गरी बसन्त बास्तोला, हामी दुईजना निस्किएका छौँ बाहिर बजारमा छौँ। यतिखेर लकडाउनको अवस्थामा केही व्यक्तिहरू हामीले व्यक्तिहरू भएको छ, केही कामको लागि पनि हुनसक्छ, अवस्था गरिहाल्नु पर्यो। तैपनि यसरी नै सरकारले जारी गरिसकेको अवस्थामा सबैजना चाहिँ सचेत भएमा चाहिँ कोरोना भाइरस सङ्क्रमण कोभिड-19को सङ्कटबाट बच्न एउटा भूमिका खेल्छ भनेर सबैले भनिरहेका छन्, त्यो पनि हो। र कोभिड-19 यदि यस्तै गरेपछि महामारीको रूप लिन सक्छ। त्यसैले हामी आफ्नो आफ्नो ठाउँमा जहाँ छौँ जस्तो ठाउँमा छौँ सबै सचेत हौँ। हामी तपाईँलाई यहाँ देखाउँछौँ र यो दृश्य र परिदृश्य तपाईँलाई देखाइरहँदा लम्कीको दृश्य हो। पूर्व लम्कीबाट हामी आइरहेका छौँ। लम्की बस पार्कमा प्रवेश गर्ने बस पार्कमा प्रवेश गर्ने चाहिँ केही भित्र हजुर आइराख्नु भएको छ, उहाँहरू पनि आइराख्नु भएको छ। यो अवस्थामा चाहिँ बाहिर हिँड्न पर्ने उहाँहरू केही जुत्ताहरू बोकेर हिँडिराख्नु भएको छ। सम्भवतः गाउँले हो या कतै टाढाबाट आउनु भएको हो, त्यो पनि हुनसक्छ। र यो लम्की बजार लकडाउन भनी पनि उपभोग गरेको यसरी तपाईँलाई हामीले देखाइरहेका छौँ। केही अगाडि अझै धेरै मानिसहरू जमघट जस्तो देखिएको छ। लकडाउनको स्थितिमा पनि केही साथीहरू मास्क लगाएर हिँडिरहेका छन्। बन्द गर्नुपर्छ। लम्की बजार हो यो, लम्की बहुमुखी क्याम्पसबाट हामी फर्किसकेपछि लम्की बस पार्क जाने र हेर्नुहोस्, लकडाउनको स्थितिमा यसरी चाहिँ यात्रा गरिरहेका छन्। लकडाउनको स्थितिमा चाहिँ यसरी चाहिँ हिँड्न नहुने हो, सबैजना यसरी हिँडिरहेका छन्। लकडाउन छ तर यसरी बाहिर नहिँडिदिए राम्रो हुन्थ्यो होला। केही व्यक्तिहरू झोलाहरू बोकेर कतै यात्रामा निस्केको जस्तो पनि देखिएको छ। र लम्की बजार लगभग पूर्णरूपमा बन्द छ, लगभगै बन्द छ। र लम्की बजारमा उद्योग वाणिज्य सङ्घले निर्णय पनि गरिसकेका छ कि साँझ केही समय मात्रै पसल खोल्ने, किराना पसलहरू या आवश्यक पसलहरू साँझ खोल्ने, नत्र निर्देश त्यो शान्ति र यहाँको सशस्त्र प्रहरीका साथीहरू लकडाउनको स्थितिमा मानिसहरू यसरी खुलामा हिँडिरहेका यो चाहिँ यसरी चाहिँ तपाईँलाई हामीले हिँडिराख्नु भएको छ। तपाईँ पनि म्यासेज पठाउनु, सन्देश पठाउनुहोस् ताकि लालरत्न अस्पताल प्रणाली लम्की छ यहाँनिर। हामी एकचोटि लालरत्नमा प्रवेश गर्न चाहन्छौँ। लालरत्न अस्पताल प्रणाली लम्कीमा पनि बिरामीको चेक जाँच भइरहेको छ र लालरत्न अस्पताल लम्कीको यो दृश्य तपाईँलाई देखाइरहेको छु मैले। लालरत्न अस्पताल प्रणाली लम्कीमा पनि बिरामी केही मात्रामा देखाइरहेका छौँ हामीले। र यहाँ सम्भवतः यहाँनिर जाँच गर्ने कक्ष छ। यहाँनिर लालरत्न अस्पताल प्रणालीमा छौँ हामी। बिरामीको चाप चाहिँ त्यति धेरै छैन, आवश्यक मात्रामा बिरामीहरू आउनुपर्छ भन्ने हो। र लालरत्नको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। र लकडाउनको अवस्थाको दोस्रो दिन हामी यतिखेर कैलालीको लम्कीबाट जोडिएका छौँ प्रत्यक्ष प्रसारणमा। हामी अलि अगाडि बढ्न चाहन्छौँ। लालरत्न अस्पतालबाट हामी निस्किसकेपछि लम्की चौराहामा यतिखेर हामी आएका छौँ। लम्की चौराहाको दृश्य पनि तपाईँलाई हामीले देखायौँ। लकडाउनको दोस्रो दिन लम्की हो यो। लम्की चौराहा तपाईँले देख्न सक्नुहुन्छ, पसलहरू बन्द छन्, मानिसहरू घर बाहिर हुनुहुन्न अहिले लम्की बजार ठ्याक्कै बजारको कुरा गर्दा। र तपाईँलाई केही पर हामीले देखाइरहेका छौँ, केही व्यक्तिहरू साइकलमा यात्रा गरिरहेका छन्। र लकडाउनको स्थितिमा चाहिँ यो नगर्नुपर्ने हो। लकडाउनमा चाहिँ सबैजना चाहिँ लकडाउन भनेपछि डाउन, यानि कि घरभित्र बस्नुपर्छ लकडाउन भनेपछि। तर त्यो चाहिँ पाइएन। केही व्यक्तिहरू सडकमा खुलेआम हिँडिरहेका छन् र विभिन्न ठाउँमा हामीले सुनेअनुसार कैलालीको चिसापानी पिङमारीमा पनि पिकनिक खानेहरूको टोली पनि छन् भन्ने।
बाहिर हिँड्नै पर्ने बाध्यता पनि आउन सक्छ। लकडाउनको स्थितिमा हामी लम्की मिनी मार्केटमा आइपुगेका छौँ। यतिखेर लम्की मिनी मार्केटको दृश्य देखाउँदा केही केटाहरू मोटरसाइकलमा त्यहाँ देख्नुहुन्छ र लकडाउनको स्थितिमा यसरी बाहिर हिँड्न लम्की बजार देखाइरहेका छौँ। लम्की घोडापुर नजिक आइपुगेका छौँ। लम्की घोडापुर नजिक किसान बहुद्देश्य सहकारी संस्था लिमिटेड नजिकै आइपुगेका छौँ। लम्की घोडापुर नजिक किसान बहुद्देश्य सहकारी संस्था लिमिटेड नजिक आइपुगेका छौँ। र साइकलमा सवार केही यात्रुलाई हामीले देखाइरहेका छौँ। यहाँ लम्की घोडापुर नजिकको यो दृश्य हो, तपाईँलाई हामीले देखाइरहेको छौँ। हामी अगाडि बढिरहेका छौँ। यहाँबाट सहकर्मी बसन्त बास्तोला अनि म रमित पाण्डे तपाईँसँग उभिरहेको छु। स्पिड कम गर्नु रमितजी भनेर हामीलाई कमेन्ट आएको छ, सायद स्पिड त देखिन, स्पिड कम गरिदिनु होला। यतिखेर बसन्तजी चाहिँ हुनुहुन्छ यहाँ मोटरसाइकल राइडिङमा र म चाहिँ पछाडिबाट चाहिँ छायाङ्कनको काम गरिरहेको छु र स्पिड कम गर्न भन्नुभयो, धन्यवाद छ। Safe at home save your life भन्नुभएको छ कृष्ण भण्डारीले, धन्यवाद छ। हामी सबैले यस्तै गर्नुपर्छ, सेफ त हुनै पऱ्यो नि। नमस्कार हजुर, म बेङ्गलोरबाट हो भन्नुभएको छ। हामीले कमेन्ट त पढ्न नपर्ने हो, तैपनि बेङ्गलोरबाट साथीले हेरिराख्नु भएको रहेछ, सन्देश पठाइदिनु होला। र यो लम्की बजारको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्नुहोस्, लम्की बजारको दृश्य सबै लगभग जसो बन्द छ, व्यक्तिहरू घर बाहिर निस्किरहेका छैनन्। र लम्की जुवा नगरपालिका यतिखेर हामी प्रवेश यो लम्की जुवा नगरपालिका केही सरकारी नम्बर प्लेटका गाडीहरू हिँडिरहेका छन्। त्यता हामी प्रहरी प्रशासन उहाँहरूले चाहिँ हिँड्दै हुनुहुन्छ। सरकारी नम्बरका प्लेट सायद जिल्ला प्रशासनबाट या कुनै गाडी हुनसक्छ, त्यो हामीलाई हात हल्लाउँदै हुनुहुन्थ्यो उहाँहरूले। र लम्की बजार लकडाउन भनिएको छ, तर लकडाउन पनि अवज्ञा गरेको जस्तो पाइयो। एकछिन यो हामी यहाँ नजिक जान चाहन्छौँ, यहाँनिर यो प्रतीक्षालयमा मानिसहरू बसिरहेका छन्। लकडाउनको स्थितिमा बाहिर किन बस्नुहुन्छ उहाँहरू? लकडाउनको स्थिति छ। र यो लम्की यो मोतीपुर चोकनिरै केही सन्देशहरू टाँसिएको छ, लम्की खानेपानी संस्थाको छ र केही दाजुभाइहरू बाहिर बसिराख्नु भएको छ। लकडाउनको स्थितिमा पनि उहाँहरू हुनुहुन्छ। र यतिखेर हामी मोतीपुरनिर छौँ, यतिखेर मोतीपुर चोकमा छौँ। मोतीपुर चोकबाट हामी अगाडि प्रवेश गर्ने गरेर लकडाउनको स्थितिमा यसरी बाहिर हिँड्न नआउनु पर्ने हो खास। र यतिखेर मोतीपुरमा छौँ हामी, मोतीपुर चोकमा ठ्याक्कै हामी आइपुगेका छौँ। मोतीपुर चोकमा पनि सरकारले पूर्ण रूपमा लकडाउन भने पनि केही युवाहरू चाहिँ त्यसरी बसिरहेका छन् र हामीले देख्यौँ पनि युवाहरूले लाइभ नगर्नुपर्ने, बन्द गर्नुपर्ने पनि भाषा हामीलाई प्रयोग गर्नु। यसरी युवाहरू केही महिला हिँडिरहेका छन्। बजारको दृश्य हामीले देखाइरहेका छौँ। लकडाउनको स्थिति छ। लम्की हामी अगाडि बढिरहेका छौँ र यहाँ हामी इलाका प्रहरी कार्यालय लम्कीमा नजिकै आइरहेका छौँ। इलाका प्रहरी कार्यालय लम्की नजिक हामी आइरहेका छौँ। बन्द छ, तपाईँलाई देखाइरहेका छौँ। लकडाउनको स्थितिमा इलाका प्रहरी कार्यालय लम्की नजिक आयौँ हामी। इलाका प्रहरी कार्यालय लम्की नजिकको कुरा गर्दा पनि ट्रकहरू के नियन्त्रणमा रहेका छन्। यहाँ लकडाउनको स्थितिमा ट्रकहरू नियन्त्रणमा छन् र यसै गरी आवश्यक मात्रामा मोटरसाइकल पनि रोकिएको छ, आवश्यक के लगभग जसो रोकिएको छ र केही व्यक्तिहरूलाई आवत यात्रा गर्न दिइएको छ। यहाँनिर इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी साथीहरू, त्यसै गरी ट्राफिक प्रहरीका साथीहरू यहाँनिर देखिरहेका छौँ। स्थिति छ यहाँनिर लकडाउनको स्थितिमा हामी यतिखेर इलाका मोतीपुर नजिक आइपुगेका छौँ। इलाका प्रहरी कार्यालय लम्की मोतीपुरमा छौँ। यहाँ लकडाउनको स्थिति छ र यो लकडाउनको स्थितिमा सुरक्षाकर्मी साथीहरूले पनि आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र खासमा लकडाउनको स्थितिमा केही आवश्यक मात्रामा बाहिर हिँडिरहेकाहरू हिँडिरहेका छन्। लकडाउनमा हिँड्न त नहुने हो र हामी यतिखेर इलाका प्रहरी कार्यालय लम्की मोतीपुर नजिक आइपुगेका छौँ। यो सर खासमा कस्ता कस्ता गाडीहरू रोकेका छन्, मानिसहरूले यात्रा गरिरहेका छन् नि सहजै के छ यहाँ जान दिनु भएको छ कि रोक्नु भएको छ, के छ?
भन्नु न।
र एकजना हाम्रो यहाँनिर हुनुहुन्छ देवेन्द्र साहु सर, बोलिदिनु होला कृपया। के हो खास सबैलाई रोकिराख्नु भएको छ के छ अहिले यहाँको अवस्था?
गाडीहरू तपाईँको खाद्यान्न अति आवश्यक वस्तुहरू खाद्यान्नहरू हामीले पठाइरहेछौँ।
हजुर,
अनि ग्यास पानी भयो, ग्यासहरू भयो, अनि खाद्यान्न चामल, अब भनौँ न पिठो, अब चाउचाउ जस्तो चिजहरू हामीले पठाइरहेछौँ। अनि एम्बुलेन्सहरू अब नर्मल्ली अब यो अहिले यो पशु के अरे यो पशु अनुसार यो के अरे क्वारेन्टाइन छ नि, हाम्रो यो बिरामीहरूलाई सक्ने बिरामीहरूलाई चाहिँ यो यसो वडाको हाम्रो यो नगरपालिकाको गाडीहरू हिँडिरहेछन् कर्मचारीहरू, उनीहरूलाई हामीले पठाइरहेछौँ।
हो, त्यति मात्रै होइन।
त्यति नै हो।
जस्तो सर लकडाउनमा पनि केही व्यक्तिहरू खुलेआम हिँडिरहेका छन् नि,
छैन छैन, त्यस्तोलाई हामीले गाडी नियन्त्रण लिएका छौँ, हामीले बिचबाट गाडी नियन्त्रण लिएका छौँ।
यहाँनिर केही मानिसहरू यात्रा गरिराख्नु भएको छ। सम्भवतः मलाई लाग्छ नेपाली कङ्ग्रेसका नगर सभापति रामबहादुर विष्ट हुनुहुन्छ। कहाँबाट आउनुभयो सर हजुर?
हामी यो क्वारेन्टाइनको अब्जर्भमा गएका थियौँ।
कहाँ पुगेर आउनुभयो?
हामी प्रतापपुर पुग्यौँ।
के रहेछ अवस्था अहिले?
प्रतापुरमा राम्रो छ, त्यहाँ पनि 100 सयको बेडहरूको बन्दोबस्त सहित त्यहाँका वडा अध्यक्ष 7 र 9 का वडा अध्यक्ष सहित त्यहाँका समाजका अगुवा दाजुभाइहरूको धेरै उ छ कि यो कोरोना भाइरस एकबाट अर्कोमा नसरोस् भन्ने चेतनाका साथ स्वास्थ्यकर्मी अनि स्वयंसेविका सम्पूर्ण एक्टिभ छन्। र म अर्को के भन्न चाहन्छु भने चाहिँ जो बाहिरबाट आउनुभएको छ, अरू मुलुकबाट आउनुभएका जो भर्खरै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो घरभन्दा अर्को घरमा पनि नगइदिन अनुरोध गर्दछु। र विदेशमा बस्नुहुने लम्कीचुवाभित्र का हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले पनि आफूलाई बचाउनका लागि र अरूलाई पनि बचाउनका लागि आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित साथ बसिदिनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु।
यो यहाँनिर एकजना नेपालका कान्छा अभियन्ता हुनुहुन्छ केपी खनाल, तपाईँ धेरैले चिन्नुहुन्छ। के छ खास कोरोनाको अवस्था कस्तो पाउनु भएको छ, कसरी सम्झाइराख्नु भएको छ तपाईँहरू अभियन्ताहरूले?
एकदमै यो बेला चाहिँ म यो क्षेत्रमा आएर यहाँको अघि मात्र मैले मेयर साहबलाई पनि भेट्ने मौका पाएँ र यहाँ मेयर साहबको टोलीसहित विभिन्न निरीक्षणमा गइरहनु भएको रहेछ। अघि भन्नुभयो क्वारेन्टाइनका लागि विभिन्न वडामा वडाको विद्यालयमा चाहिँ सक्रिय थियो। मलाई लाग्छ यो नेपालको फर्स्ट हुनुपर्छ जसले चाहिँ प्रत्येक वडामा आफ्नो विद्यालयमा नजिकको विद्यालयमा चाहिँ क्वारेन्टाइनका लागि चाहिँ कोठाहरू बनाएको फर्स्ट टाइम हुनसक्छ यहाँ। र यसले चाहिँ देशभरि एउटा सन्देश प्रोभाइड गर्न सक्छ। जसले हेरिरहनु भएको छ देशभरि चाहिँ यसलाई सन्देशको रूपमा फैलाउनुहोस्। प्रत्येक वार्डमा, प्रत्येक ठाउँमा, प्रत्येक क्षेत्रमा चाहिँ यो किसिमको चाहिँ निरीक्षण गर्ने खालको कोठाहरू आवश्यकता पर्छ र यसका लागि सबै नेपालीहरू एकजुट भएर खटिनुपर्छ।
तर सरकारले पूर्व तयारी देखिएन,
यहाँ बाउ यहाँ कहाँ आज बिहानदेखि देखिएको छैन यार।
सम्पूर्ण सुरक्षाकर्मी, सम्पूर्ण पत्रकार, तपाईँहरू स्वयं आफ्नो स्वास्थ्यलाई ख्याल नगरेर हिँडिरहनु भएको छ। रमेश सर, तपाईँलाई विशेष विशेष धन्यवाद छ। यो यस्तो बेला तपाईँहरू पनि यसरी खटिरहँदा हामी एकदमै तपाईँहरूप्रति धन्यवाद छौँ र आशा गर्न चाहन्छौँ प्रत्येक नेपालीहरू यो बेला एकजुट भएर न भाषा, न धर्म, न जात, न पार्टी, न क्षेत्र, सबै एकजुट भएर चाहिँ महामारी रूपको रूपमा फैलिएको कोभिड-19 जो कोरोना भाइरस हो, यसलाई चाहिँ यससँग लड्नुपर्छ र आत्मबल बलियो बनाउनका लागि लाग्नुपर्छ भन्न चाहन्छु।
तर लकडाउनमा पनि केही मानिसहरू बाहिर हिँडिराख्नु भएको छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
यो चाहिँ कस्तो रहेछ भने नेपाल सरकारले पनि अति आवश्यक सामग्रीहरू जस्तै तपाईँलाई खाद्यान्न, तपाईँलाई मेडिकल चिजहरू चाहिएको खण्डमा तपाईँहरू बाहिर जान सक्नुहुन्छ, न अन्यथा चाहिँ अनावश्यक रूपमा नडुलौँ भन्ने थियो। या चाहिँ जनताले के बुझेका छन् भने आउने, लुट्ने अथवा यहाँ चाहिँ गोली मार्ने खालको सरकारले भनेको भन्ने चाहिँ दिमागमा गएको रहेछ। यसमा नेपाली प्रत्येक नागरिकले के बुझ्नुपर्छ भने यो सरकारले गराएको लकडाउन होइन, यो प्रत्येक जनताले आफ्नो सुरक्षाका लागि आफै खटिनका लागि गराएको लकडाउन हो। म जनतालाई के भन्न चाहन्छु भने यो लकडाउन जो भएको छ यो सरकारले गरेको नसोच्नुहोस्, यो तपाईँका लागि, तपाईँको सुरक्षाका लागि, तपाईँको आत्मबल बलियो बनाउनका लागि बनाएको।
आफ्ना लागि
तसर्थका रूपमा तपाईँहरू अनावश्यक रूपमा बजार घुम्न जान्छु, कोही मान्छे छैनन्, त्यहाँ त राम्रो होला, को को छन्, ओहो बजार कतिको बन्द छ हेर्न जान्छु, यस्ता किसिमले नजानुहोस्। तपाईँलाई पनि कीटनाशक केही लाग्न सक्छ, तपाईँको लापरवाहीले तपाईँ आफैलाई चाहिँ असर पर्न सक्छ।
लापरवाहीले यत्तिकै जस्तो होला।
त्यसैले यो सरकारको होइन, यो तपाईँ र तपाईँका लागि बनाएको लकडाउन हो भन्न चाहन्छु।
धन्यवाद।
हस्, thank you Ramesh sir.
र हामी यतिखेर इलाका प्रहरी कार्यालय लम्की मोतीपुरबाट निस्किन्छौँ र यहाँबाट हामी अगाडि बढ्छौँ। हामी लम्की चुवाका आज विभिन्न ठाउँमा पुग्नेछौँ र लम्की इलाका प्रहरीबाट हामी निस्किसकेका छौँ र यहाँबाट विभिन्न ठाउँमा हामी लम्की चुवा अस्पताल पनि पुग्नेछौँ, लम्की चुवा नगरपालिका, त्यसै गरी विभिन्न ठाउँमा हामी पुग्नेछौँ र हामी चुवासम्म पुग्नेछौँ। यहाँबाट अबको हाम्रो यात्रा चुवासम्मको लागि हुनेछ। र यतिखेर तपाईँले हामीलाई हाम्रो मालिका एफएमको फेसबुक पेजबाट हेरिराख्नु भएको छ र फेसबुक पेजमा तपाईँले यतिखेर हेरिरहँदा लकडाउनको स्थितिमा तपाईँहरू चाहिँ होला, लकडाउन हो यो लकडाउन हाम्रै सुरक्षाको लागि सरकारले गरेको हो। लकडाउनको स्थितिमा बाहिर ननिस्किदिनु होला, यो तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ। लकडाउनको स्थितिमा हामी बाहिर ननिस्कौँ, किनकि हामी बाहिर निस्केमा हामी मोतीपुरबाट अगाडि बढिरहेका छौँ र सडकमा तपाईँलाई देखायौँ हामीले। सडकमा केही मानिसहरू चाहिँ थोरै अटेर गरेर हिँडिरहेको जस्तो तपाईँलाई दृश्यहरू हामीले देखायौँ। बजार पनि लगभग पूर्ण रूपमा बन्द छ। बजार कुनै पनि पसलहरू खुला छैन र बजार पूर्ण रूपमा बन्द छ र केही व्यक्तिहरू यात्रा गरिराख्नु भएको छ र उहाँको काम पनि होला या विभिन्न ठाउँमा अहिले साथीहरू खाली छ, जाउँ न घुम्न भन्ने जस्तो पनि कुराहरू सुन्नमा आउँछन्। यी कुराहरू चाहिँ गर्नु भएन है साथीहरू, घुम्न चाहिँ नजाउँ, हामी घरभित्रै बसौँ, केही दिन घरमै बसौँ न। सरकारले 7 दिन भनेको छ, 21 गतेसम्म भन्ने कुराहरू छ। अब यो 21 गतेसम्म हामी बस्दैमा हाम्रो के जान्छ? यदि हामी 21 गतेसम्म हाम्रै घरमा बस्यौँ भने हामी बस्यौँ भने त हाम्रै लागि हो है। त्यसैले कोरोना भाइरस COVID-19 नियन्त्रित गर्छ, यसमा सबै सचेत हुनुपर्छ। सबै सचेत भयौँ भने मात्रै हाम्रो देशमा चाहिँ कोरोनाको सङ्क्रमण नहोला। त्यतिखेर हामी लकडाउनको स्थितिमा कैलालीको लम्कीचुवा नगरपालिकामा छौँ। यतिखेर हामी लकडाउनको स्थितिमा केही यात्रा गरिराख्नु भएको छ, यात्रा देखाइरहेका छौँ। यात्रा चाहिँ नगरौँ, अब हामीले यतिखेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ हिमाली फेसबुक पेजबाट। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सेफ रहनु होला। सेफ मात्रै भएर हुँदैन, तपाईँहरू साबुन पानीले बेला बेला हात धुनु होला। यो हाम्रो आग्रह छ, साबुन पानीले हात बेला बेला धुनुभयो भने तपाईँको हात कीटाणु रहित हुनेछ। त्यसै गरी तपाईँले सेनिटाइजर लगाएर बस्नु होला। घरभित्रै बस्नु, घरभित्र बस्दा बोर लाग्यो भने तपाईँले किताब पढ्नुहोस्, विभिन्न किताबहरू छन्, ज्ञान लिने कुराहरू छन्, पाइदिइरहेको भएका होला। यतिखेर हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 2 गणेशपुर चोकमा आइपुगेका छौँ। गणेशपुर चोकमा लकडाउनको छ, विभिन्न पसलहरू खुला छन्। तपाईँलाई हामीले देखायौँ गणेशपुर चोक नगरपालिका, गणेशपुर चोक लम्कीचुवा नगरपालिका लकडाउनमा। लकडाउनको स्थितिमा पनि दिदीहरू चाहिँ घाँस काटेर आउँदै हुनुहुन्छ। अगाडिबाट केही दृश्य देखायौँ हामीले। यसरी चाहिँ घाँस काट्न नगइदिनु पर्ने कृपया। हुन त घरमा पशु पक्षीहरू पालेका छन्, पशुहरूको लागि घाँस चाहिने अनिवार्य हो र उहाँहरू घाँस काट्नुपर्ने बाध्यता पनि होला, तर यो समयमा केही अरू व्यवस्थापन गर्दा राम्रै हुन्थ्यो भन्ने पनि हाम्रो सल्लाह हो। र हामी लम्कीचुवा नगरपालिका कार्यालयमा पनि सम्भवतः उहाँ आज प्रवेश गर्ने लम्कीचुवा नगरपालिकाको भल्कामा हामी यति बेला आइपुगेका छौँ। भल्काको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो भल्का हो लम्कीचुवा नगरपालिका। यतिखेर सहकारी वसन्त बास्कोटा हुनुहुन्छ, एकजना छन् रोहित पाण्डे। कार्यालय लम्कीचुवा नगरपालिका कार्यालयमा पनि र लम्कीचुवा नगरपालिका कार्यालयमा पनि उच्च सतर्कता अपनाइएको छ। र तपाईँलाई हामीले लम्कीचुवा नगरपालिका कार्यालयमा हामी यतिखेर नजिकै छौँ। लम्कीचुवा नगरपालिका कार्यालय छ यहाँनिर। लम्कीचुवा नगरपालिकाको कार्यालयमा हात धुने व्यवस्था गरिएको छ बाहिर। यहाँनिर तपाईँलाई देख्न सक्छौँ, डिटोल साबुन राखिएको छ, त्यसै गरी पानी छ र यहाँनिर चाहिँ लम्कीचुवा नगरपालिकामा साबुन पानीले सन्देश पनि दिएको छ। लम्कीचुवा नगरपालिकाको कार्यालय भल्का कैलाली सुदूरपश्चिम प्रदेश नेपाल, राम्ररी साबुन पानीले हात धोएर मात्र कार्यालय प्रवेश गरौँ भन्नुभएको छ है। साबुन पानी भन्नुभएको छ। मेरो एउटा हातमा क्यामेरा छ, कृपया मैले तपाईँलाई भनिहालेँ। र यहाँनिर लम्कीचुवा नगरपालिका कार्यालय हो यो। लम्कीचुवा नगरपालिका कार्यालयमा छौँ हामी। यहाँनिर लम्कीचुवा नगरपालिका कार्यालयमा हुनुहुन्छ कर्मचारीहरू, सम्भवतः सबै आउनु भएको छैन होला। लकडाउनको स्थितिमा सबै घरमा नै सेफ बस्नुपर्छ जस्तो लाग्छ। र केही कर्मचारीहरू हुनुहुन्छ यहाँ। यहाँ लम्कीचुवा नगरपालिका कर्मचारी हुनुहुन्छ एकजना, यहाँनिर उहाँ फोन गर्दै हुनुहुन्छ।
हजुर नमस्कार।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम निरपट्टा मट्टा हजुर।
तपाईँ कहाँ निस्कँदै हुनुहुन्छ? मोटरसाइकल तयारी गरेर खास कहीँ निस्कँदै हुनुहुन्छ कि के?
होइन होइन सर, कहीँ होइन, मोटरसाइकल यहाँ राखेको हो, उता अलि उता राखौँ कि भने हो, अरू त त्यस्तो केही छैन।
हामी एकजना यहाँ लम्कीचुवा नगरपालिका एकजना कर्मचारी हुनुहुन्छ, निराजन बजगाई हुनुहुन्छ। यहाँलाई स्वागत छ है।
ल धन्यवाद, धन्यवाद सर।
के छ अहिले यहाँ, के गरिराख्नु भएको छ? नगरपालिकाले कस्ता अपनाइरहेको छ जस्तो विभिन्न कुराहरू छ नि।
यहाँ चाहिँ हाम्रो यस लम्कीचुवा नगरपालिकाको हाकिम साहब, लेखा अधिकृत, लेखापाल सर अनि प्रशासन प्रमुख, सचिवालय प्रमुख लगायतकै महत्त्वपूर्ण कर्मचारी सरहरू चाहिँ आएर माथि बसिराख्नु भएको छ। उहाँहरू अहिले हिजोदेखि नै यस स्ट्यान्ड बाई हुनुहुन्छ। जतिखेर जहाँ आवश्यक पर्छ उहाँ जानलाई उहाँहरू चाहिँ तयारी अवस्थामा लम्कीचुवा नगरपालिकामै बसिराख्नु भएको छ। नगर प्रमुखज्यूको पनि तपाईँहरू स्ट्यान्ड बाई बसिराख्नु भन्नुभएको छ। उहाँहरू पनि स्ट्यान्ड बाई, हाकिम साहब पनि यतै हुनुहुन्छ।
हाकिम साहब पनि यतै हुनुहुन्छ अहिले।
अनि के छ, कसरी जनताहरूले अहिले लकडाउनको स्थितिमा कसरी सुरक्षा अपनाउने, तपाईँलाई के लाग्छ, केही सल्लाह दिनुहुन्छ?
अब सम्पूर्ण लम्कीचुवा नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारको जुन नीति छ त्यो नीति सबैले मान्नुपर्छ। लकडाउन भनेको छ सबैले आफ्नो घरभित्र सुरक्षित तरिकाले बस्ने, बाहिर ननिस्कने, होइन, चिया पसलमा होइन मलाइम जाँदाखेरि पनि 24 जनाभन्दा माथि नजाने भनेर जुन हाम्रो लम्कीचुवा नगरपालिकाले जुन एउटा सूचना जारी गरेको छ त्यो सूचनालाई सबले आधार मानेर यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले नेपालमा पनि महामारी रूप लिएला भनेर चाहिँ नेपाल सरकार अगाडि नै सचेत भएको छ। यो सरकारको नीतिलाई सबैले मान्नुपर्छ। जो जहाँ हुनुहुन्छ घरभित्र, घरभन्दा बाहिर रहेका मान्छेहरूले पनि जहाँ भए पनि आफ्नो सुरक्षित ठाउँमा बसिदिनु होला र आफ्नो घरभित्रका भएका व्यक्तिहरूले पनि आफ्नो घरभित्रै बसेर यो लकडाउनलाई साथ दिइदिनु होला भन्ने आशा गरेको छु।
हामी लम्कीचुवा नगरपालिका कार्यालयभित्र प्रवेश गर्दैछौँ यतिखेर र यहाँ हामी प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, निमित्त प्रमुख प्रशासक अधिकृत, उहाँसँग कुराकानी गर्नेछौँ। लकडाउनको स्थितिमा छौँ हामी, लम्कीचुवा नगरपालिका कार्यालयभित्र प्रवेश गरिरहेका छौँ र लम्कीचुवाले सम्भवतः अघि एकजना सामाजिक अभियन्ताले भन्नुभयो यसरी स्थानीय तहका विभिन्न वडामा अस्थायी क्वारेन्टाइन बनाउन लम्कीचुवा नगरपालिका पहिलो हो भन्नुभएको थियो। पक्कै पनि हो, लम्कीचुवा नगरपालिकाले सतर्कता अपनाएको छ र यसमा केही कर्मचारी साथीहरू हुनुहुन्छ नगरपालिकामा। त्यसै गरी प्रमुख प्रशासनिक अधिकृत, निमित्त प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने जमर्को र कोसिस गर्नेछौँ। र लम्कीचुवाले अहिले यतिखेर सतर्कता अपनाइरहेको छ। लम्कीचुवा नगरपालिकाको कुरा गर्दा अस्थायी क्वारेन्टाइन विभिन्न ठाउँमा बेडहरू बनिरहेका छन् नगरपालिकाका विभिन्न वडामा र यतिखेर हामी कुराकानी गर्न चाहन्छौँ यहाँ लम्कीचुवा नगरपालिकाका निमित्त प्रमुख प्रशासनिक अधिकृत विक्रम चौधरी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
के छ सर, अहिले विभिन्न ठाउँमा अस्थायी क्वारेन्टाइन निर्माण भइरहेको रहेछ लम्कीचुवा नगरपालिकामा, कुन कुन ठाउँमा बनिरहेको छ सर यो?
हजुर, यो हाम्रो सबै वडा वडा वाइज पनि छ सर। वडामा जुन हाम्रो सरकारी स्कुल या प्राइभेट स्कुल, त्यसमा चाहिँ स्कुलमा भयो, त्यहाँ चाहिँ निर्माण काम हुँदैछ सर।
अहिले कस्तो कस्तो सुरक्षा अपनाइरहेको छ सर लम्कीचुवा नगरपालिकामा? जस्तो भारतबाट आएकाहरू पनि विभिन्न व्यक्तिहरू हुनुहुन्छ यो नगरपालिकामा बसोबास गर्ने, भारतबाट आएकाहरूमा त्यस्ता केही लक्षणहरू पनि देखिए भने के गर्ने भन्ने खालका पूर्व तयारीहरू के छन्?
हजुर, अहिले त खास क्वारेन्टाइनको लागि मात्रै हो सर। क्वारेन्टाइन जुन भारतबाट आएको देखेको भनेको हाम्रो सायद 5 नम्बर वडामा हिजो चाहिँ मात्रै खबर आएको थियो। त्यहाँ चाहिँ एउटा ग्रुप नै आएर बसिरहेछ भनेर त्यहाँ चाहिँ वडा नम्बर 5 को स्कुलमा क्वारेन्टाइनको लागि गएर त्यहाँ बसालिसकेको छन्। जस्तै गरी 6 नम्बर वडामा 2 नम्बर वडाको हाम्रो मोतीपुर स्कुलमा सबै स्कुलमा भएर लगभग 500 शय्यासम्मको बनिसकेको छ सर।
लम्कीचुवाका सबै वडामा हो 1 देखि 10 नम्बरसम्म?
हजुर, सबै वडामा हो। कसैको स्वास्थ्य केन्द्रमा छ, कतै कुनैको स्कुलमा छ, जस सबै वडामा चाहिँ काम भइरहेको छ।
जस्तो तर लकडाउन भनेको छ सरकारले, लम्कीचुवामा त केही मान्छेहरू चाहिँ खुलेआम सडकमा पनि हिँडिरहेका हामीले भर्खर पनि देखायौँ। जस्तो उहाँहरू किन हिँडिराख्नु भएको छ, उहाँहरूलाई रोक्नु पऱ्यो नि त अब, होइन?
हजुर, यो सरकारको निर्णय हो। अब के हो, अब मान्छेहरूले नबुझेको हो कि के हो, हामीले चाहिँ रोक्ने एकदमै प्रयास गरेका छौँ। माइकिङ गऱ्यौँ योभन्दा अगाडि, 2-3 दिन अगाडि नै हामीले सबैमा घरबाट बाहिर ननिस्किनु होला भनेर अनुरोध गरेका छौँ, बिन्ती गरेका छौँ, ननिस्किनुहोस् प्लिज भनेका छौँ। त्यही पनि यो मान्छेहरू प्रशासन अब सायद उहाँले पनि काम गरिराख्नु भएको छ। हामी अफिसमा चाहिँ आउने मान्छेलाई छुट दिएर हामीले यो अत्यावश्यक काम परेको बेला हामी एकदम तैनात छौँ कर्मचारी, यतिको लागि चाहिँ सुरक्षाको लागि हामी बसिरहेका छौँ कार्यालयमा।
हस्, thank you sir.
हस्, धन्यवाद।
आदरणीय श्रोता, हामी यतिखेर लम्कीचुवा नगरपालिका कार्यालयबाट निस्किन चाहन्छौँ र हामी अब यहाँबाट केही अन्य यात्रामा निस्किन चाहन्छौँ र यतिखेर तपाईँलाई हामीले देखाइरहेका छौँ लम्कीचुवा नगरपालिका कार्यालयमा हामीले निमित्त प्रमुख प्रशासनिक अधिकृत विक्रम चौधरी सरसँग कुराकानी गरेका थियौँ। यो बेला सतर्कता अपनाउने हो, भारतबाट आएका तपाईँहरू जति हुनुहुन्छ अस्थायी क्वारेन्टाइनमा बसिदिनु होला, उहाँले पनि आग्रह गर्नुभयो। लम्कीचुवा नगरपालिकाका लगभग जसो सबै वडा 10वटा वडामा चाहिँ अस्थायी क्वारेन्टाइन बनिरहेको छ र लम्कीचुवा नगरपालिका कार्यालयबाट हामी निस्कियौँ र यतिखेर लम्कीचुवा नगरपालिका हामी अस्पतालमा जानेछौँ। भर्खरै सम्पन्न भएको थियो लम्कीचुवा अस्पताल। लम्कीचुवा अस्पतालमा हामी जानेछौँ र त्यहाँनिर बसन्त वास्तवा सर हुनुहुन्छ मसँग, रमित पाण्डे यतिखेर तपाईँसँग जोडिएको छु र यो भल्का बजारको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यतिखेर भल्का बजारको दृश्य देखाइरहँदा सडक केही मात्रामा सुनसान तपाईँले देख्न सक्नुहुन्छ है। भल्का बजार, यो लम्कीचुवा नगरपालिका भल्का बजार हो। यो भल्का बजारमा पनि तपाईँले बजार हेर्नुहोस्, सुनसान छ। बजारमा सबै पसलहरू बन्द रहेका छन् र मानिसहरू चाहिँ घरबाट बाहिर ननिस्किएका छन् र बसिरहेका छन्। यो बेला चाहिँ लकडाउनको परिस्थितिमा कोभिड-19 कोरोना भाइरस जुन हामीले भन्ने गरेका छौँ त्यसबाट बच्न सबै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। यतिखेर लम्कीचुवा नगरपालिकाबाट लम्की अस्पतालले कस्ता उपायहरू अवलम्बन गरिरहेको छ त? हामी लम्कीचुवा नगरपालिका अस्पतालमा जाने कोसिस गरिरहेका छौँ यतिखेर। र यतिखेर सहकर्मी बसन्त बास्तोला हुनुहुन्छ मसँग, र बसन्त बास्तोला हुनुहुन्छ र म रमित पाण्डे छु तपाईँसँग। हामी पनि मास्क लगाएर हिँडिरहेका छौँ र सेनिटाइजर हामीसँग छ, ब्यागमा हामीले लगाइरहेका छौँ बेला बेला। यो भल्का बजारको दृश्य हो। हामी लम्कीचुवा अस्पतालमा जान चाहन्छौँ। लम्कीचुवा अस्पतालले कस्ता खालका सुरक्षा रणनीति अपनाइरहेको छ त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। लम्कीचुवा नगरपालिका लम्कीचुवा अस्पतालमा हामी यतिखेर जाने कोसिस गरिरहेका छौँ र अस्पतालको बाटोबाट केही फाटोफुट्टो बिरामीहरू बाहिर निस्किरहेका छन्। यतिखेर कुरा गर्दा केही बिरामीहरू फाटोफुट्टो मात्रामा बाहिर निस्किरहेका छन्। लम्कीमा लकडाउनको स्थिति छ। लकडाउनको अवस्थामा आज दोस्रो दिन हो। लकडाउनको स्थितिमा दोस्रो दिनमा लकडाउन लम्कीचुवा अस्पताल हो यो। लम्कीचुवा अस्पतालमा छौँ यतिखेर। के छ त हामी अस्पतालको अवस्था पनि यहाँनिर भित्र प्रवेश गर्दैछौँ र अस्पतालमा कस्तो कस्तो सुरक्षा रणनीति अपनाइएको छ लम्कीचुवा नगरपालिका अस्पतालभित्र। हामी पूर्व लम्कीबाट विभिन्न ठाउँमा पुगेर लम्कीचुवा अस्पतालमा आइपुगेका छौँ र लम्कीचुवा अस्पतालले कस्ता कस्ता रणनीति अपनाइरहेको छ त हामी विविध विषयमा कुराकानी गर्नेछौँ। यहाँनिर केही स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, मसँग कोही बोल्दै हुनुहुन्छ। हजुरको नाम भन्नुहोस् त,
महेश कुमार विष्ट मेरो नाम।
के छ अहिले लम्कीचुवा अस्पतालले कस्ता सुरक्षा रणनीति अपनाइरहेको छ? जस्तो अहिले कोभिड-19 को सङ्क्रमण फैलिरहेको अवस्थामा के छ तपाईँहरूको तयारी, पूर्व तयारी
हजुर, हाम्रो पूर्व तयारी प्रत्येक वडाहरूमा बनिराखेको छ त्यस्तो शङ्कास्पद मान्छेहरूलाई राख्नलाई र हाम्रो यो हस्पिटलमा पनि एकदम तयारीका साथ हामीले त्यस्तो पेसेन्टहरू अनि राख्ने ठाउँ पनि वडाहरूमा र नजिक पनि बनाएको छ र हाम्रो चाहिँ डाक्टर साहबहरूलाई हामीले एकदम सेफ राखेर पेसेन्टहरूलाई हेर्ने वातावरण बनाएको छौँ।
बनाउनु भएको छ होइन?
हजुर,
जस्तो तपाईँहरूका चिकित्सकहरू पनि सबै सुरक्षित मुद्रामा हुनुहुन्छ।
एकदम।
बिरामीहरू अहिले खास कस्ता कस्ता आइरहेका छन्?
बिरामी त्यस्तो किसिमको बिमारी अहिलेसम्म हाम्रो हस्पिटलमा आएको छैन र त्यति जो लक्षणहरू हामीले देख्यौँ र हामीले जो हाम्रो यहाँ हस्पिटलभित्र आउने बिमारीहरूलाई त्यस्तो किसिमको हामीले बिमारीहरू भेटेका छैनौँ।
अहिले यहाँ मेडिकल अधिकृत सर कता हुनुहुन्छ? भित्र हुनुहुन्छ?
भित्रै हुनुहुन्छ।
कता हुनुहुन्छ? एकचोटि
डाक्टर साहब पनि हुनुहुन्छ। डाक्टर साहबलाई बोलाउँ?
हामी हाम्रो सरसँग भेट्नेछौँ। हामी एकचोटि कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
डाक्टर साहब हुनुहुन्छ इमर्जेन्सीमा।
र हामी यतिखेर लम्कीचुवा अस्पतालमा आइपुगेका छौँ र लम्कीचुवा अस्पतालमा हामी यहाँका मेडिकल अधिकृत सरसँग कुराकानी गर्दैछौँ। प्रकाश तिमिल्सिना हुनुहुन्छ र इमर्जेन्सी वार्ड हो यो। इमर्जेन्सी वार्डमा तपाईँले देख्न सक्नुहुन्छ सबै सुरक्षित मुद्रामा हुनुहुन्छ चिकित्सकहरू र तपाईँलाई हामीले देखाइरहेका छौँ सुरक्षित मुद्रामा। मेडिकल अधिकृत सर कता हुनुहुन्छ यहाँ? सर यहाँलाई स्वागत छ,
हजुर नमस्ते।
बाहिर हालिदिनु होला सर। तपाईँ के छ सर, खास लम्कीचुवा अस्पतालको तयारी के छ? हामी खास तपाईँसँगै कुरा गर्न।
लम्कीचुवा अस्पतालमा कुनै पनि सेवालाई चाहिँ कमी हुन नदिनलाई हाम्रो लम्कीचुवा नगरपालिकाले हामीलाई पिपी उपलब्ध गराएको छ। हामी 24 घन्टा स्वास्थ्य सेवा दिइरहेका छौँ। अहिले तत्कालै आउने ज्वरो, खोकी, घाँटीमा समस्या, छातीको समस्या भएका बिरामीहरू जो अधिकतम तापक्रममा रहेका छन् उनीहरूलाई चाहिँ हामी छुट्टै राखेर अब्जर्भेसनमा राख्ने गर्छौँ र उसको सम्पूर्ण हिस्ट्रीहरू लिइसकेपछि ऊ सङ्क्रमण भएको एरियाबाट आएको हो कि होइन भनेर पहिला यसमा कन्फर्म गरेर मात्रै हामीहरूले चाहिँ आइसोलेसनमा राख्ने कि यहीँबाट उपचार गर्ने भन्ने विधि चाहिँ छुटाउँछौँ सर।
जस्तो बिरामीहरू आएपछि सर, जस्तो बिरामीहरूलाई आवश्यक पर्ने चाहिँ मास्कहरू उपलब्ध गराउन सकिरहेको छ किन अस्पतालले? के छ अहिले मास्कको अभाव पनि छ फेरि बजारमा।
मास्कको त अभाव छ सर। बिरामीलाई त एकदमै गाह्रो हुन्छ, हामी उपलब्ध गराउनै गाह्रो, आफैलाई छैन मास्क छैन, एउटै मास्क हामीले 3-4 दिन लगाउनु पर्ने स्थिति छ। जतासुकै यो बन्दको कारणले गर्दा पनि अलिकति समस्या भएको जस्तो मलाई लागिरहेको छ।
जस्तो त्यस्ता खालका लक्षण भएका बिरामी, जस्तो अहिले त मौसमी फ्लूको पनि अवस्था हुन्छ, त्यस्तै त्यस्तै खालका लक्षणहरू छन् सर।
हजुर
त्यस्ता लक्षण भएका केही बिरामीहरू बाहिर पठाउने भएको छ कि तपाईँहरूबाट आउनु भएको छैन त्यस्ता यहाँ?
होइन, अब यो हामीहरूले पहिला अहिलेसम्म त त्यस्तो बिरामीहरू आउनुभएको छैन। अघि हामी एउटा बाहुनपुरमा चाहिँ त्यस्तो एउटा केस देखिएको छ भन्ने हामीले सुनेपछि चाहिँ हामीहरू वहीँ गएर
हो, त्यो एउटा बाहुनपुरको केस अहिले विभिन्न सामाजिक सञ्जालमा आएको थियो।
आएको छ। त्यसमा चाहिँ होइन, मैले यही हजुरको कार्यक्रमबाट चाहिँ म के जानकारी गराउँछु भने उहाँलाई हामी गएर हामीले आफ्नो प्रत्यक्ष निगरानीमा उहाँको तापक्रमदेखि लिएर उहाँको हिस्ट्री, उहाँ चाहिँ मुम्बईबाट आउनुभएको रहेछ र उहाँले हामी सबै सोद्धाखेरि उहाँलाई साधारण रुगाखोकी मात्रै भएको रहेछ। त्यो पनि अहिले त नर्मल, एकदम नर्मल अवस्था हुनुहुन्छ। म स्वयं उहाँ गएर आएको हो।
अब सर मानिसहरू घरमा बसेर के गर्ने भन्ने छ, जस्तो समय कसरी बिताउने, यो रोगबाट कसरी बच्ने भन्ने कुराहरू छ। जस्तो हजुर यहाँको अधिकृत पनि हुनुहुन्छ, हजुरले सामाजिक सञ्जालमा पनि विभिन्न कुरा लेखिराख्नु भएको हुन्छ बेला बेला, के सल्लाह दिनुहुन्छ सर अहिले हामीलाई हेरिरहेकाहरूलाई?
अहिले सर अब म चाहिँ के भन्छु भने सकेसम्म हामीले कोरोनाबाट बच्नको लागि अहिले हामी तत्काल आफूलाई इमर्जेन्सी नपर्दासम्म घरबाट चाहिँ पक्कै पनि ननिक्लियौँ, घरमै बसौँ, टिभी हेरौँ, पत्रिका पढौँ, विभिन्न किसिमका नोभलहरू पढौँ, घरमै एकदम बिजी हौँ। सकेसम्म आफूलाई अस्पतालमा पनि सकेसम्म आफ्नो लगभग आफ्नो ज्यानको चाहिँ एकदमै गाह्रो भयो भने, आफ्नो ज्यानलाई गाह्रो भयो भने मात्रै आउने गरौँ। इमर्जेन्सी कन्डिसनमा जस्तै रक्तस्रावहरू भयो भने, धेरै नै पेट दुख्यो भने, एकदमै दम अक्सिजनै चढाउनु पर्यो भने मात्रै, धेरै गाह्रो कन्डिसन मात्रै हस्पिटल आइदिनु होला कृपया। नत्र भने साधारण किसिमको रुगाखोकी, त्यसपछि आएर तपाईँको साधारण ग्यास्ट्रिकको लागि, लुतोको लागि चाहिँ अस्पताल चाहिँ अहिलेको सिचुएसनमा चाहिँ राम्रो ठाउँ चाहिँ होइन पक्कै पनि।
जस्तो त कोरोनाको लक्षणहरू सर सामाजिक सञ्जालमा विभिन्न समाचारमा आउँदा कसैले केही कसैले केही मात्रामा भनिदिने, अब कोरोनै भइहाल्यो कि या कोभिड-19 सङ्क्रमण भइहाल्यो कि भनेर डराउने पनि स्थानीयहरू छन्।
हजुर हजुर।
र रोग प्रतिरोधात्मक क्षमता जस्तो बढाउन घरमा कस्ता खानेकुरा खाने, के कुरामा सचेत रहने, यहाँको सल्लाह
साधारणतया यसको मेन लक्षण भनेको श्वास प्रश्वास प्रणालीमा चाहिँ यसले मेन सङ्क्रमण गर्ने गर्छ। ज्वरो चाहिँ 100.4 डिग्रीभन्दा माथि आउने, सास छाती चेपिएको जस्तो हुने र रुगाखोकी देखिने हुन्छ सर। यसमा चाहिँ मेन हामीले बुझ्नुपर्ने कुरा। र कोही मान्छेलाई रुगाखोकी ज्वरो आयो भन्दैमा यसलाई कोरोना भइहाल्यो कि भन्ने पनि छैन। किन भनेपछि अहिलेको मौसम फेरबदलको कारणले गर्दा पनि यस्तो समस्याहरू चाहिँ देखिन पुगेको छ। हामीहरूले ऊ मान्छे चाहिँ सङ्क्रमित एरियाबाट आएको हो कि होइन भन्ने पहिला सुरुमा छुट्याउनु पर्ने हुन्छ। हिस्ट्री लिने हो, हिस्ट्री लिइसकेपछि बल्ल उसलाई आइसोलेसनमा राख्ने कि के गर्ने भन्ने हो। अब घरमै बसेर चाहिँ कसरी आफ्नो इम्युन सिस्टम बढाउने भन्ने कुरा हुन्छ। प्राकृतिक रूपमा बनेका फलफुलहरू खाउँ, तातो पानी पिउँ, अनि बेसार हालेर पानी खाउँ, होइन, घरमै बसौँ, पोसिलो कुराहरू खाउँ, इम्युन सिस्टम आफै बढिहाल्छ। घरभन्दा बाहिर आएपछि सङ्क्रमण हुने हो, घरभित्र कोरोना घरभित्र चाहिँ आफै चाहिँ छिर्दैन पक्कै पनि।
केही भन्नुहुन्छ अहिले लास्टमा अन्तिममा?
त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, घरमा बस्नुहोस्, आफूलाई काम परेको खण्डमा, धेरै नै इमर्जेन्सी काम परेको खण्डमा मात्र बाहिर निस्किनुहोस्, नत्र सकेसम्म चाहिँ बाहिर ननिस्किनु होला। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय श्रोता दर्शक जो हामीलाई हेर्दै हुनुहुन्छ प्रत्यक्ष फेसबुक लाइभमा र लम्कीचुवा अस्पतालबाट हामी निस्किन चाहन्छौँ। यहाँनिर सहकर्मी बसन्त वास्तव हुनुहुन्छ, कार्यक्रमलाई अन्तिम गरिदिनु होला र हामी फेरि सुरु गर्नेछौँ। कार्यक्रमलाई अन्तिम गरिदिनु होला है अब तपाईँ।
सम्पूर्ण हेरेर साथ दिनुहुनेलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हामी लम्कीचुवा नगरपालिकाका विभिन्न स्थानमा पुगेर आएका छौँ र यहाँहरूले देखिसक्नु भएको छ पूर्व तयारी चाहिँ लगभग धेरै भइसकेको छ र हुने क्रममा पनि जारी छ भन्नुपर्छ। र यसै गरी सम्पूर्ण जसले घरमा बसेर साथ दिनुभएको छ, यो सरकारले गरेको लकडाउन अवस्थालाई चाहिँ यहाँहरूले पालना गर्नुहोला, अवज्ञा नगर्नुहोला। यो सरकारले चाहिँ कुनै पनि अरू कारणहरूले गर्दा अरू कुराहरूको लागि चाहिँ बन्द गरेको होइन, यो यहाँहरूको व्यक्तिगत भलाइका लागि यो बन्द गरिएको छ। र घरमै बसौँ, देशभक्त देखाउँ, देशभक्त देखाउने एउटा अवसर पनि हो। हामी आफै घरभन्दा बाहिर ननिस्केपछि कोरोना डाक्टर साहबले भने जस्तै आफै घरभित्र आउँदैनन् र कम्तीमा पनि दिनमा एकपटक चाहिँ साबुन पानीले नुहाउँ, दिनमा 3 पटक कम्तीमा हात धुने गरौँ र पोसिला एकदमै प्रतिरोधात्मक क्षमता बढाउने टाइपको खानाहरू चाहिँ खाने गरौँ। र हामी पुनः पुनः चाहिँ यसै गरी लाइभमा जोडिनेछौँ। धन्यवाद।
र हामी यसपछि बसन्त चाहिँ हामी विभिन्न ठाउँमा जानेछौँ। यहाँको प्रत्यक्ष प्रसारण चाहिँ हामी अन्तिम गर्छौँ र यसपछि हामी चाहिँ बलिया चुवा सम्भवतः कुन कुन ठाउँमा पुग्छौँ, लम्की चुवाकै ठाउँमा हुनेछौँ है।
पक्कै पनि।